मैले नबोलेको कुरा चाहिँ अन्तर्वार्ताकारले हालिदियो भन्नु पऱ्यो। अब त्यो चाहिँ हाम्रा पत्रकारले त्यो खोज्ने, उसले ठ्याक्कै बोलेको थियो कि थिएन, किन करेक्सन गर्यो भन्नेतिर जाने त छैन, होइन? उहाँले चाहिँ त्यति भन्न बाध्य हुनु पऱ्यो, आफूले बोलेको कुरा फिर्ता लिनु पऱ्यो, बोल्नुभएको थियो।
जबकि उहाँले बोल्नुभएको थियो।
त्यस कारणले मैले भन्न खोजेको चाहिँ अब तपाईँले अघि भन्नुभयो नि यो चाहिँ व्यर्थमा लागेछु भन्दा पनि म 47 सालमा दार्जिलिङकै यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष नेता सुभाष घिसिङलाई पत्र लेखेँ मैले कि तपाईँले चाहिँ 1950को सन्धिको धारा 8को व्याख्या गरिदिनु भयो, त्यसले के कुरा के थाहा पायो भने हामीले थाहा पायौँ भने दार्जिलिङ पनि हाम्रो रहेछ, सिक्किम पनि हाम्रो रहेछ, उतापट्टि ब्रह्मपुत्रसम्म हाम्रो रहेछ, महाकाली पारी रावीसम्म हाम्रो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ, त्यसका निम्ति धन्यवाद। तर अब त्यो विषयमा त्यो तपाईँको भन्दा पनि बढी त हामी नेपालीको भूमि हो, तपाईँ त्यहाँ जन्मिनु भएको छ, त्यसै पनि तपाईँको हो, तर के भने त्यसको ओनरसिप लिने कामका निमित्त अब हामी पनि उत्तिकै अगाडि लाग्छौँ भनेर मैले उहाँलाई पत्र लेखेँ। र त्यो पत्र लेखेपछि त्यो पत्रलाई उहाँले चाहिँ के गर्नुभएछ भने मैले त नेपालीमा लेखेको थिएँ, त्यति बेलाको चर्चित पत्रिका साप्ताहिक विमर्शमा त्यो छापिएको थियो। अनि उहाँले त्यसलाई अङ्ग्रेजीमा, हिन्दीमा, उर्दूमा, बङ्गालीमा चाहिँ इन्डियामा बोलिने राष्ट्रिय स्तरमा चाहिँ मानिने नोटमा जुन राखेको छ नि यति भाषा रुपियाँमा यति भनेर चाहिँ जुन छ त्यही भाषामा चाहिँ उहाँले अनुवाद गराउनु भएछ र लोकसभाका मान्छेहरूलाई, राज्यसभाका मान्छेहरूलाई बाँड्नु भएछ।